नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ न्युज अपडेटहरूबाट। एनसीले बुझायो थप 14 अर्ब 33 करोड कर। सरकारलाई तिर्नुपर्ने कर चुक्ता भएसँगै लामो समयदेखिको पुँजीगत लाभ कर विवाद अन्त्य। वीरगञ्ज बसेका 3 जना भारतीय नागरिकमा कोरोना संक्रमण भएको पुष्टि। नारायणी अञ्चल अस्पतालको आइसोलेसनमा उपचार हुँदै नेपालमा संक्रमितको संख्या 12 पुग्यो। काठमाडौँका तरकारी बजारमा बिहान साँझ भिडभाड बढ्यो। लागू भएन सामाजिक दूरी। कोरोना संक्रमणको जोखिम उच्च रहेको विज्ञको भनाई। कोरोना भाइरसका कारण नेपालसहित दक्षिण एसियाली मुलुकको अर्थतन्त्र 40 वर्ष यताकै कमजोर हुने। नेपालको आर्थिक वृद्धि दर 2.8% ननाग्ने विश्व बैंकको आकलन। कोरोनाबाट विदेशमा 14 नेपालीको मृत्यु, 665 जना संक्रमित। मृत्यु हुनेमा बेलायतमा 8, अमेरिकामा 5 र युएईमा 1 जना रहेको गैर आवासीय नेपाली सङ्घद्वारा पुष्टि। भक्तपुर अस्पतालमा कोरोना भाइरसको परीक्षण सुरु। विदेशबाट आएर घरमा एकान्तवास बसेका र उनीहरूसँगको सम्पर्कमा रहेकाको ऱ्यापिड किटबाट टेस्ट गरिँदै। लकडाउनका कारण समस्यामा परेका किर्तिपुरका विद्यार्थीलाई नगरपालिकाद्वारा राहत वितरण। होस्टलका विद्यार्थीको जिम्मा लिन त्रिवीलाई आग्रह। देशभर लकडाउनका बेला रोकिएका 4046 विदेशी नागरिक स्वदेश फर्किए। 11 देशले जहाज चार्टर गरी आफ्ना नागरिक फिर्ता लगेको अध्यागमन विभागद्वारा जानकारी। कोरोना रोकथामका लागि गरिएको लकडाउनको मौकामा काठ तस्करी बढ्यो। पश्चिम तथा मध्यपश्चिम जिल्लामा सशस्त्र प्रहरीले निगरानी बढायो। कोरोना भाइरसको जोखिम हुन नदिन भारतीय सीमा क्षेत्रमा कडाई। सशस्त्र प्रहरी बलद्वारा नयाँ बोर्डर आउटपोस्ट निर्माण। सप्तरीमा मात्रै 55 स्थानमा प्रहरी परिचालन। कुवेतमा एकै दिन थप 5 जना नेपालीमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि। संक्रमित हुने नेपालीको संख्या 9 पुग्यो। बङ्गलादेशका पहिलो राष्ट्रपति तथा वर्तमान प्रधानमन्त्री हसिनाका बुबा रहमानका हत्यारा तत्कालीन आर्मी अफिसर अब्दुल माजेदलाई फाँसी। 22,000 भन्दा बढी स्वास्थ्यकर्मीमा कोरोना भाइरसको संक्रमण भएको विश्व स्वास्थ्य सङ्गठनद्वारा पुष्टि। संक्रमणबाट बच्न अधिक सावधानी अपनाउन स्वास्थ्यकर्मीहरूलाई डब्लुएचओको आग्रह। कोरोना भाइरसको महामारीबाट मृत्यु हुनेको संख्या 1,09,312 पुग्यो। संक्रमितको संख्या 17,83,000 नाग्यो। 4 लाख बढी उपचारपछि स्वस्थ। र कोरोना महामारीका कारण Indian Premier League IPL T20 cricket प्रभावित। अनिश्चितकालका लागि स्थगित गर्ने भारतीय क्रिकेट बोर्डको तयारी।